काठमाडौँको सिनामंगल केएमसी हस्पिटल नजिक खोटाङ हलेसी ज्वेलर्स अर्थात् सुन पसल छ। उनी हुन् यस ज्वेलर्सका मालिक मने विश्वकर्मा।
नेपालमा कानुन कहाँ रहेछ त, के रहेछ त?
अब एयरपोर्टको नजिक यति
घर चाहिँ युगल किशोर यादवको हो। आज बिहान करिब 8 बजे ज्वेलर्स धनी पसल खोल्न आइपुग्छन् र शङ्कास्पद कालो वस्तु देख्छन्, जहाँ हस्तलिखित एउटा पर्चा पनि भेटिन्छ। त्यस पर्चामा लेखिएको छ, खोटाङ हलेसी ज्वेलर्सको साहुजी, हाम्रो पार्टी नेपाल उत्थान क्रान्तिकारी पार्टीलाई सपोर्ट गर्नुहोस्। तपाईको सहयोगले हाम्रो देश र जनताहरूलाई ठुलो प्रगति हुनेछ भन्ने हाम्रो आश हो। यहाँ RDX बारुदको बम राखिएको छ, सावधान रहनुहोला। लगत्तै अज्ञात नम्बरबाट ज्वेलर्स मने विश्वकर्मालाई फोन आउँछ, तपाईको पसलमा बम राख्ने हामी हौँ, यसको रिमोट हामीसँग छ र तुरुन्तै 5 लाख रुपैयाँ दिनुहोस्, नत्र एक बटम थिचेर पसल उडाइदिन्छौँ। त्यसपछि थप आतंकित बनेका साहुजीले घरधनी यादव सहित छिमेकीलाई खबर गर्छन्। त्यसपछि आतंक मचिन्छ र प्रहरीलाई खबर पुग्छ। त्यसपछि आवश्यक रेकीसँगै नेपाली सेनाको बम डिस्पोजल टोली पनि सो स्थलमा आइपुग्छ। त्यसै बेला प्रहरीले छेउमा रहेको सीसीटीभी क्यामेरा फुटेज चेक गर्छ र करिब 7 बजेको समयमा एक अपरिचित व्यक्तिले कालो वस्तु ल्याएर त्यहाँ राखेको देखिन्छ। सटर बन्द रहेको अवस्थामा कालो टेपले बेरेको र तार बाहिर निस्किएको शङ्कास्पद वस्तु राखेर एकजना व्यक्ति त्यहाँबाट गएको सीसीटीभी फुटेजमा देखिन्छ। यता नेपाली सेनाको डिस्पोजल टोली शङ्कास्पद वस्तुको भेरिफाईमा लाग्छ, उता प्रहरी फोन नै गरी धम्की दिने अज्ञात व्यक्तिको खोजीमा लाग्छ, जसले 5 लाख रुपैयाँ चाहियो भन्दै धम्कीपूर्ण फोन गरे ती व्यक्ति यही भिडमा रहेछन्। प्रहरीले फोनको लोकेसन ट्र्याक गरेर त्यही भिडमा खोजी सुरु गर्यो। नेपाल प्रहरीको सीआईबी, विशेष ब्युरो, उपत्यका अपराध अनुसन्धान कार्यालय, काठमाडौँ प्रहरी परिसर लगायत प्रहरी फोर्स ती संदिग्ध व्यक्तिको खोजीमा लाग्यो। प्रहरी हत्कडी सहित त्यो भिडमा प्रवेश गर्यो। यता सेनाले रोबोटको आधारमा बम डिस्पोज गर्यो, ठुलो आवाज सहित। त्यसमा बम रहेनछ, सेनाले भनेको छ। त्यसपछि यही भिडबाट गौशाला प्रहरी प्रमुख डीएसपी सञ्जीव बाबु खड्काले कथालोमा समातेर पछाडि हत्कडी लगाएर एकजना व्यक्तिलाई दबङ शैलीमा लछार्दै अघि बढायो। भिडले सहजै अनुमान लगायो, नक्कली बम राख्ने व्यक्ति यिनै हुन्। त्यसपछि ठुलो भिड प्रहरीको पछि लाग्यो र ठोक ठोक भन्दै कराउन थाले। बल्ल बल्ल जोगाएर ती व्यक्तिलाई भ्यानमा राख्न सफल भयो। उनी थिए वर्ष 28 का रौतहट घर भएका खजन्ती पासवान। तर सीसीटीभीमा देखिएको व्यक्ति उनी होइनन्, घरधनीले भनेका छन्। अर्कै हुलियाका व्यक्तिले बम राखेका छन्। पक्राउ परेका व्यक्तिबाट थप अरू रहस्य खुल्दै जाला। प्रहरीले यिनलाई फोन गरेर रकम मागेको कल डिटेलका आधारमा लोकेसन ट्र्याक गरी पक्राउ गरेको हुनुपर्छ। नक्कली बम राखेर काठमाडौँमा आतंक मचाउने यी व्यक्ति र यिनको समूह पर्चामा लेखिए जस्तै कुनै आतंकवादी गिरोहसँग संलग्न हो या पैसा उठाउने मूर्ख बुद्धिले यो सबै गरायो, त्यो अनुसन्धानबाट पत्ता लाग्ला नै। घरधनी र ज्वेलर्स धनीले के के भनेका छन् उनीहरूकै आवाजमा।
डाँगाडोल छ। अनि अब अहिले सर्वसाधारण जनतालाई, एउटा दुखी गरिबलाई, पीडितलाई चाहिँ यसरी बम राखिदिने उ गरिदिने भनेपछि नेपालमा कानुन कहाँ रहेछ त, के रहेछ त?
अब एयरपोर्टको नजिक यति ठाउँमा त अब हामी आतङ्कित भएको छौँ।
यति यस्तो चाहिँ इन्टरनेसनल ठाउँमा होइन। अब भोलि आज मलाई गर्ला, भोलि उहाँलाई गर्ला, पर्सि उता अर्कोलाई गर्ला, होइन?
यस्तोमा त
तपाईँ रातभरि सुत्न सकिरहनु भएको छैन है यही कारणले।
म त होइन, म राति त आज सुतेँ, बिहानबाट चाहिँ मलाई एकदम टेन्सन भयो, तनाव भयो। अब मलाई त किनभने अब म त एउटा निर्दोष मान्छेलाई कसैले धम्कीपूर्ण दिन्छ
उसले फोन गरेर तपाईँले बोम यहाँ छ भन्यो, ठ्याक्कै त्यही ठाउँमा तपाईँ आएर हेर्दा बोम छ।
छ त्यो चाहिँ नि मलाई हेरेर होइन, मलाई तनाव लाग्यो क्या।
तपाईँको मनमा के बित्यो त्यो बेला?
अनि त्यही पनि म पसलमा आउन आँटेको, अनि मेरो बुढीले भन्यो तपाईँ एक्लै नजानु, म पनि जान्छु भनेर उनी पनि आयो। अनि आएर मैले चाहिँ सटर खोल्दा खोल्दाखेरि त्यो ठ्याक्क कालो टेप्ने मान्छे आयो, त्यो चिठी र त्यो सँगै रहेछ। त्यो डल्लो चाहिँ टिपेर म ती जाने रहेछु, चिठी मात्रै मैले हल्का तानेर हेरेँ क्या। अनि हेरेपछि अनि बम रहेछ। अनि मैले 100मा फोन गरेँ, अनि पुलिसहरूले सबैजना आयो। अनि आएर अनि तपाईँको सबैतिर विज्ञापन प्रचार भयो।
नेपालमा व्यवसाय गर्ने मान्छेलाई यस्तो खालको चुनौती छ है।
यो त गाह्रो नि। अब तपाईँहरू नै हेर्नु न, अब एउटा सुन पसल भनेको सबैको आँखा त्यहीँ। अब एउटा सर्वसाधारणले के के नै हुन्छ के नै गर्छ।
समयको हिसाबले त सुरक्षा गर्न पनि ढिलो आएको वास्तवमा हिसाबले त 1 घन्टा लाग्यो झन्डै।
अब हामीहरूले त यस्तो महँगो छ, अब हामीहरूले एउटा दिनभरिमा एउटा भुँडी बिक्दैन, सुन यस्तो महँगो छ। अब हामी एउटा दुःख गरेर व्यवसाय सङ्घमा पैसा तिरेर हामीहरूले त एउटा उ गरेर खाने हो नि त यो त होइन।
धेरै भिआइपी ठाउँ भनेको यस्तो ठाउँमा अब दिनदहाडै यस्तो हुन्छ, सामान टिरो केही छैन,
अब हामीले न कसैको ठगेको छ, न ढाँटेको छ, न कसैले के छ, हामी त एउटा सच्चा व्यापार गरेर बस्ने मान्छे।
कहिले चोरी हुन्छ दिउँसै, कहिले के हुन्छ।
अब त्यो पनि हामी लाखौँ करोडौँको बिजनेस भए पनि यत्रो करोड व्यापार हो भन्नु है।
अब के सोच्नु भएको छ त तपाईँले?
अब यो चाहिँ राज्यले मलाई अब के अरे यो मान्छेलाई कडाभन्दा कडा कारबाही फाँसी नै दिनुपर्छ मेरो चाहिँ भनाइमा है। नेपालमा यो विदेशी कानुन आउनुपर्छ क्या, जस्तो विदेश गल्फ कन्ट्रीतिर कसैले चोरी गर्यो डकैती गर्यो त्यसलाई डाइरेक्ट फाँसी हुन्छ। नेपालमा पनि यस्तो कानुन बन्नुपर्छ।
यतिखेर तपाईँलाई पसल खोल्न कतिको डर लागिरहेको अवस्था छ?
होइन, म त अब किनभने बिना गल्तीको मान्छे, अब म डराउने त किन, अब म डराउँ, म पनि अब खुकुरी लिएरै बस्नुपर्ने अवस्था छ। सकेँ भने म छक्काइ नै दिन्छु, हेर्नुहोस् है, भेटेँ भने। अब उनीहरूले परैबाट मलाई माऱ्यो भने म त्यो अब राज्यले जान्ने हो, सेक्युरिटी मलाई दिनुपर्छ राज्यले।
अब चन्दाले भनेर कोही भित्र छिर्यो भने तपाईँ थप्काइ।
म हानिदिन्छु खुकुरीमा, हो जोसुकै होस्।
भनेपछि खुकुरी लिएर बस्ने
अवस्था आयो अब।
राज्यले सुरक्षा गर्दैन भने आफ्नो सुरक्षा आफूले गर्नु पर्यो।
हो हो,
राज्यले सुरक्षा गरेको तपाईँलाई अनुभूति भएन, अब आफै
भएन भएन,
भएन भएन।
खुकुरी लिएर सुरक्षामा खटिनु पर्यो।
एकदम
अब हामीहरूले चाहिँ यो नगरी नहुने। सम्पूर्ण हाम्रा नेपालका जति पनि व्यवसाय छन्, सानो होस् ठुलो होस्, सुन पसल मात्रै होइन, जुनै पनि पसल, एउटा तरकारी होस्, गुन्द्रुकै बेचोस्, तर राज्यले चाहिँ नि अब हाम्रो मान्छेले चाहिँ कति यहाँ बिचो बेहालत छ, जनताहरू भोकभोकै मरेका छन्, सडकमा सुतेका छन्।
सुरक्षाको हिसाबले केही उन्नति भएन।
एउटा हामीले दुःख गरेर खाँदा पनि यस्तो चाहिँ धम्कीपूर्ण आउँछ भने राज्यले अनि यो कानुन कहाँ रहेछ त? पार्टी कहाँ छ? कानुन कहाँ छ? यो हुन्छ त? अनि यो चाहिँ एकदम विडम्बना कुरा हो क्या, यो दुःख लाग्दो कुरा हो। तपाईँहरूले निर्णय गर्नुपर्छ, पत्रकार मिडियाहरूले।
यस्तो तपाईँलाई जुन परेको छ नि आज अरूलाई पनि पर्न सक्दैन भन्न सकिँदैन, के भन्नुहुन्छ तपाईँले?
होइन, यो त अब आज मलाई पर्यो, सुरुवात मबाट भयो। अब पहिले पनि कति यस्ता त कैयौँ ठाउँ घटना भएका छन् नि त। अब अहिले मलाई मेरो एउटा केही नभएको पसलमा त यस्तो गऱ्यो भने आज यहाँ ठुल्ठुला पसलहरू छन्, तिनीहरूलाई भोलि मारिदेलान्, त्यस्तै गर्लान्, अब के थाहा हुन्छ, जे पनि हुन्छ होइन।
चाबेलमा सुनै लुटेर मारेन त, चाबेलको घटना जस्तै भयो।
पक्कै पनि अब यो कुरा हेरेर राज्यले केही न केही तपाईँहरूलाई सुरक्षाको अनुभूति गराओस्। नमस्ते, धन्यवाद।
होइन, मेरो चाहिँ माग के छ भने जुन अब यो मान्छे पक्रिन्छ यसको कानुन अनुसार चाहिँ यसलाई सबै टेक, यसको कतिजनाको ग्रुप छ, यिनीहरू कहाँ कहाँ छन् मान्छे, एक एक गरेर पक्रेर यिनीहरूलाई चाहिँ सजाय होइन फाँसी नै हान्नुपर्छ।
छानबिन हुनु पर्यो हामीलाई पनि थाहा हुनु
र अनि यिनलाई डिटेल गरेर मिडिया राखेर हाम्रो पुलिस प्रशासन सारा हामी मन्त्रीहरू बसेर यो चाहिँ निर्णय गरेर फाँस यसको पर्दाफास गर्नुपर्छ।
हामीलाई पनि थाहा हुनु पर्यो। छिमेकीको नाताले हामी बिहानदेखि यहाँ बसेको नाताले हामीलाई थाहा हुनु पर्यो नि त।
हेर्नुहोस्,
सार्वजनिक गर्नुपर्छ सबभन्दा पहिला यसलाई।
छिमेकीहरूलाई पनि साहस हुनु पर्यो, बस्ने आँट हुनु पर्यो होइन।
सार्वजनिक गर्नु पर्यो। हो,
व्यवसाय आतङ्कित बनाउने चाहिँ तत्त्वहरू जुन छ तिनीहरूलाई चाहिँ एकदम हदैसम्मको गर्नु पऱ्यो के, ल्याएर सार्वजनिक गर्नु पऱ्यो होइन।
होइन, यो चाहिँ हुँदै भएन नि त, यो त एउटा विडम्बना कुरा हो नि त। हेर्नुहोस्, तपाईँ नै भन्नु न, अब म अहिले सटर खोलेर देखाइदिन्छु, मेरो दोकानमा केही छैन,
केही छैन, मैले भनिसकेँ।
केही पनि छैन है त।
केही छैन। अब हामीहरूलाई आएर म जस्तो मान्छेलाई आएर 5 लाख रुपियाँ डिमान्ड भनेको त यो राम्रो कुरा हो?
अब चाहिँ बन्द गरिदिनु है ट्राफिक।
हस्, धन्यवाद।
ल ल बन्द गर्नु।
हस्, ल, हस्।
के लेखेको चिठीमा?
चिठीमा के लेखाएको थियो भन्दाखेरि उहाँको खोटाङ हलेसी सुन पसलको व्यवसायी छ, तपाईँले के अरे मलाई चाहिँ नि 5 लाख रुपियाँ चाहिँ नि बेलुकासम्म चाहिँ जसरी भए पनि दिनु होला भनेर लेखेको रहेछ। दिएन भने तपाईँको अगाडि बमको नाम पनि लेखेको रहेछ। मैले फोटो चाहिँ खिचिनँ, तर बमको नाम पनि उल्लेख गरेर बगाइदा राखेको छ। म त तुरन्त हतार मैले नै स्वयं फोन गरेर तुरन्त प्रशासनलाई मैले जानकारी गरेँ।
ए, तपाईँले भन्नुभएको प्रहरीलाई?
मैले हजुर हो, मैले प्रहरीलाई बोलाएँ सर्वप्रथम, किनभने मेरै घर अगाडि यसरी हुनु भनेको यो दुर्भाग्य कुरा हो क्या। आज मेरो अगाडि भयो, भोलि कसैको अगाडि पर्ला, यो चाहिँ सकेसम्म चाहिँ नि यो कसैको अगाडि पनि यस्तो घटना नहोस्।
यो घर तपाईँको हो?
यो घर मेरो घर।
ए, तपाईँको घर अगाडि बम राख्यो भनेपछि कति बजे तपाईँले त्यो बम देख्नुभयो र प्रहरीलाई खबर गर्नु?
बम त यस्तो भयो, हामी आज पसल त ढिलो नै खोल्यौँ, अरू बेला त हामी 7:30 7:45 बजीतिर हामी पसल खोल्थ्यौँ। आज चाहिँ लगभग लगभग 8 बजी 8:15 बजी पसल खोल्यौँ। पसल खोल्ने क्रममा उहाँ चाहिँ नि लगभग 9 बजीतिर 8:45 बजीतिर ठ्याक्कै आइपुग्नु भयो क्या। आउने क्रममा उहाँलाई के भयो, बिहानदेखि फोन आएर टर्चर क्या। टर्चर क्रममा उहाँले मलाई सबै गुनासो सुनाउनु भयो क्या, भाइ यस्तो यस्तो हो, के गर्नु होला अब भन्नुभयो। तपाईँ के छ, कुनै लेनदेन छ कि तपाईँ कुनै रिसिभी छ कि भन्ने कुरा मैले धेरै उहाँलाई प्रश्न पनि गरेँ। उहाँलाई प्रश्न गर्ने क्रममा चाहिँ होइन भाइ, मेरो त कसैको लेनदेन पनि छैन, रिसिभी पनि छैन, यो त यतिकै मसित 5 लाख रुपियाँ मगायो। तर वास्तवमा भन्नुहुन्छ भने उहाँ व्यक्ति यति सोझो इमान्दार, यो लकडाउनको बेला पनि हामीले पनि सहयोग गरेर मान्छे, एउटा गाई पालेर दुध बेचेर गुजारा गर्ने मान्छे, उहाँले भाँडा सिक्ने तिर्ने क्षमता पनि होइन क्या मान्छेको। व्यवसायको हिसाबले हेर्नुहुन्छ भने अहिले 25-50 हजार पनि व्यापार छैन उहाँको, नाम मात्रै चाहिँ सुन व्यवसाय हो। तर व्यवसायको हिसाबमा हेर्नुहुन्छ भने हामीले कसरी सहयोग गरेर उहाँलाई राखेको छौँ भन्दाखेरि कि उहाँलाई थाहा छ कि हामीलाई थाहा छ, तर के रिसिभ रहेछ उहाँको चाहिँ त्यो अब सायद छलफल के अरे अनुसन्धान क्रममा पक्कै पनि निस्किने होला।
त्यो पक्राउ परे मान्छे चिन्नुहुन्छ?
अब अहिले भर्खरै पक्राउ पर्ने मान्छे जस्तै अहिले हामी चिनजानको मान्छे होइन रहेछ, तर मेरै सिसी फुटेज यहाँ पनि छ, यहाँ पनि मैले राखेको सिसी क्यामेरा। सिसी क्यामेराको फुटेज हेर्दाखेरि तपाईँको उहाँले भिआइपी चप्पल, लेदरको चप्पल पनि लगाउनु भएको छ। त्यो मान्छे पनि तपाईँको एकदम कालो कालो त होइन, पुरै गोरो खालको मान्छे देखियो, तर शङ्कास्पदमा उहाँलाई गर्नुभएको छ। ठिक छ, राम्रो कुरा हो। प्रशासनलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म, किनभने यो प्रक्रियालाई कसरी त उहाँहरूले मोबाइलको लोकेसन नै पत्ता लगाउनु भयो, धेरै धेरै धन्यवाद पनि दिन्छु उहाँहरूलाई, प्रशासनलाई। र थप उहाँले अनुसन्धान क्रममा दोषी को हो त्यो मान्छेलाई पत्ता लगाएर सार्वजनिक गर्नु पर्यो।
प्रहरीले यति बेला एकजनालाई हतकडी लाएर लग्दैछ, उहाँ चाहिँ को?
ल एकदम एकदम त्यही त, त्यो मान्छे कहाँको हो भन्ने कुरा मैले बारम्बार उहाँलाई
सिसिटिभी फुटेजमा देखिएको मान्छेलाई नै हतकडी लाएर लग्यो कि प्रहरीले अन्यलाई?
होइन होइन त्यो होइन, त्यो होइन, त्यो अन्य मान्छे हो, त्यो अन्य मान्छे हो।
ए अन्य मान्छे।
बगैँदा किन मेरो क्यामेरामा उहाँकै प्रशासनको सबैजना व्यक्तिहरू के अरे आउनुभयो, गौशालाबाट टिम आउनुभयो, टोलीहरू आउनुभयो, मेरो क्यामेरा चेक गर्नुभयो। चेक गर्ने क्रममा चाहिँ उहाँको कुनै पनि प्रकारले मैले चाहिँ यही हो भन्न सक्ने अवस्था छैन। तर अब छानबिनकै क्रममा अब के हुन्छ भन्ने कुरा चाहिँ अब
त्यो बमले त मानवीय क्षति समेत हुन्थ्यो, धनको क्षति हुन्थ्यो होइन? उहाँ त्यो बेलुका चाहिँ उसले मैले लिएर यस्तो ठाउँमा बम राखिदिएको छु भन्यो कि तपाईँहरूले आफै देख्नुभयो?
होइन, हामीले देखेको होइन, उहाँले फोन गरेर भन्नुभएको रहेछ तपाईँको पसलको अगाडि चाहिँ नि बम राखेको छ, तपाईँले यो उसको हिसाबले मात्रै हो, तपाईँले अगाडिको दिनमा धेरै हामीले क्षति पुगाउनु छ, नभए तपाईँले 5 लाख रुपियाँ जसरी भए पनि आज बेलुकासम्म लिएर आउनु भनेर उहाँले सूचना दिनुभएको थियो फोन गरेर। त्यो नम्बर पनि मलाई दिनुभएको थियो, मैले नम्बर पनि अब मैले कल गरिनँ।
कतिखेर फोन गरेको थियो?
ठ्याक्कै बिहान 7:15देखि लिएर 9 बजीसम्म बिचमा ठ्याक्कै 9 पल्टदेखि 10 पल्ट फोन आइसक्यो क्या। अब त्यो फोन आउने क्रममा पनि बारम्बार टर्चर दिने, धम्की दिने, यो चाहिँ अलिकति दिउँसै भनेपछि एउटा लुटपाट गर्ने, एउटा डर त्रास देखाउने भनेपछि यो अलिकति सबैको लागि, आम जनताको लागि छैन।
अहिले पीडित कहाँ हुनुहुन्छ सुन पसलको?
पीडित भर्खरै यही हुनुहुन्थ्यो, अहिले कता जानुभयो उहाँ चाहिँ अब के कुराले डराउनु भयो, उहाँलाई हामी साथ सपोर्ट एकदम दिने नै छौँ।
यति बेला प्रहरीले पक्रेर लगे पनि र बम भेटिए पनि उहाँलाई त अझै पनि थ्रेट छ नि, त्यो गिरोहले त उहाँलाई अझै पनि जहाँ भेटा त्यहीँ जे पनि गर्न सक्ने सम्भावना देखियो नि त।
एकदम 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 स्वाभाविक कुरा हो। वास्तवमा यो घटनाले हेर्दाखेरि उहाँलाई वास्तवमा भित्रदेखि कस्तो पीडा होला भन्ने कुरा हामीले पनि महसुस गर्न सक्छौँ होला। आज उहाँलाई पऱ्यो, भोलि मलाई पर्छ, भोलि पर्सि तपाईँलाई पर्न सक्छ होला। अन्यथा हामी नेपाली दाजुभाइले यस्तो घटना हुनु भनेको दुर्भाग्य कुरा हो, कसैले पनि नहोस्। यो हुनु भनेको मैले भनिसकेँ अघि पनि, यो एकदम दुर्भाग्य कुरा हो। यस्तालाई छिटोभन्दा छिटो तपाईँको चाहिने अनुसन्धान गरेर
तपाईँले आफूले भाडामा राख्नुभएको मान्छेकोमा बम पड्केको भए तपाईँको घर नै यति बेला उडेको हुन्थ्यो।
एकदम जे पनि हुन्थ्यो। यसको क्षतिपूर्ति कसले क्षतिपूर्ति भन्दा पनि यो भनेको एकदम दुर्भाग्य कुरा हो। यो भनेको मेरो घर यदि केही तलमाथि भइदिए भए नेपाल सरकारले मलाई के क्षतिपूर्ति दिएर हुन्थ्यो र? हामी पनि यही व्यवसाय गरेर, म आफै पनि यहाँ व्यवसाय पनि गरेको छु मेरो आफ्नै घरमा, तर पनि अब आगलागी हुन्थ्यो, के हुन्थ्यो यदि रातको समयमा भइदिए भए यो अनि।
एक त नेपालमा।